दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी रसुवा भोटेकोशी बाढीले प्रभावित पारेका स्थलहरूको भ्रमण गरेर फर्किनुभएका एकजना पत्रकार टपेन्द्र कार्कीसँग बाढी प्रभावित क्षेत्रमा पुग्दाको मनस्थिति कस्तो हुँदो रहेछ, बाढी प्रभावित क्षेत्रको अहिलेको अवस्था कस्तो छ, यो विषयमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ पत्रकार टपेन्द्र कार्की, उहाँलाई स्वागत गरौँ। कार्कीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
गत भदौ 10 गते रसुवाको भोटेकोशीमा आएको बाढी र त्यसले पारेको व्यापक क्षतिपछि तपाईँ 11 गते बाढी प्रभावित क्षेत्रमा पुग्नुभयो, नुवाकोट हुँदै त्रिशुलीसम्म जानुभयो। तपाईँले नुवाकोट हुँदै त्रिशुलीसम्म पुगिसक्दा बाढी प्रभावित क्षेत्रमा के कस्ता दृश्यहरू देख्नुभयो, के कस्तो अवस्था देख्नुभयो?
त्यहाँको अवस्था चाहिँ अत्यन्तै भयावह छ, अकल्पनीय छ। त्यहाँ हामीले यहाँ काठमाडौँ बसेर सोचे जस्तो र यहाँ बसेर हामीले समाचार लेखे जस्तो वा अथवा यहाँ बसेर सरकारी संयन्त्रले यो भयो त्यो भयो भएर सूचना बाँडे जस्तो होइन। त्यहाँ पुगिसकेर नाङ्गा आँखाले हेर्दा त्यहाँका मान्छेको अवस्था, त्यहाँको भौतिक संरचनाको अवस्था होइन, त्यो अझ म त त्रिशुलीको देवीघाट, त्रिशुलीबाट अलि बेत्रावतीबाट अलि तलसम्म मात्रै पुगेँ। त्यहाँभन्दा माथिको अवस्था कस्तो होला कल्पना गर्नु।
बेत्रावती पनि पुग्न सक्नु भएन?
बेत्रावती पनि पुग्न सक्ने अवस्था छैन। त्यो त हाम्रो ऐतिहासिक ठाउँ हो नि त, नेपाल तिब्बतको जुन खालको सन्धि भएको ठाउँ हो, त्यो ऐतिहासिक ठाउँ हो नि। त्यो ऐतिहासिक ठाउँसम्म पनि हामी पुग्न सकेनौँ, म पुग्न सकिनँ। भनेको अर्थ के भने
तपाईँ जहाँ जहाँ पुग्नुभयो त्यो ठाउँमा अकल्पनीय अवस्था छ भनिरहँदा त्यो अकल्पनीय भने चाहिँ कस्तो हो, के छ?
दृश्यहरू छ। अकल्पनीय भनेको जहाँ हामीले बजार देख्थ्यौँ बजार छैन, जहाँ मान्छेका चाहिँ भौतिक संरचनाहरू थिए संरचना छैनन्, सरकारी संरचनाहरू थिए संरचना छैनन्। त्योभन्दा ठुलो चाहिँ नदी किनारमा भएका जुन खालका चाहिँ संरचनाहरू छन् नि, भौतिक संरचनाहरू, र त्यहाँ भएका मानव बस्तीहरू नि, त्यो सबै बस्तीहरू छैनन्, सबै उजाड छन्, बगर छ, माटो लेदो माटो आएर थुप्रिएको छ, कति फिट थुप्रियो भने यकिन गर्न सक्ने अवस्था छैन।
बगर छ।
डोजरलाई नै तपाईँको चाहिँ बट्टारको विदुरबाट ढुङ्गेतर्फ अगाडि बढ्नका लागि 200 मिटर 300 मिटरमा चाहिँ डोजरले माटो पन्छाउनका लागि नै तपाईँको चाहिँ 3 घन्टा 4 घन्टा लागेको छ, दुई दुईवटा तीन तीनवटा डोजर राखेर। भनेपछि यस्तो अकल्पनीय छ कि त्यहाँका मान्छेले हामीले कहिल्यै सोच्नै नसकेको चाहिँ यो बाढी आयो। त्यहाँको हामीले चाहिँ एकदम वृद्धहरूलाई चाहिँ हामीले सोधेका थियौँ, जिन्दगीमा तपाईँले कहिले यस्तो देख्नु भएको थियो भनेको आजसम्म हामीले कहिले कहीँ देखेकै थिएनौँ। अलिअलि हल्का हल्का त्रिशुली बढेर आउँथ्यो, भोटेकोशी बढेर आउँथ्यो, तर यस्तो खालको चाहिँ कहिले देखिएको थिएन जो एकैचोटि भूकम्पीय शैलीमा सेकेन्डभरमा मिनटभरमा आइपुग्यो, भाग्न पाइएन।
अहिले त्यहाँ तपाईँहरूले भेटेका जति पनि मानिसहरू हुनुहुन्छ नि, उहाँहरूको मनस्थिति के छ, उहाँहरू के भन्नुहुन्छ?
असाध्यै त्रासदीपूर्ण जीवन बाँचेकोमा खुसी हुनुहुन्छ, तर कतिखेर चाहिँ के हुँदो रहेछ, यो प्रकृतिले कतिखेर चाहिँ लैजाँदो रहेछ भन्ने ठेगान छैन। असाध्यै त्रासदीपूर्ण छ र अबको भोलिको भविष्य, बाँचेकाहरूको पनि भोलिको भविष्य के हुने भन्ने अर्को त्रासदी छ, चिन्ता छ।
अब तपाईँ नुवाकोट हुँदै त्रिशुलीसम्म पुगिसक्दा त्यो बिचमा थुप्रै सहरहरू, विकसित सहरहरू भेटिन्थे थिए होइन, ती सहर बगरमा परिणत भएको तपाईँले भन्नुभयो। कति मानिस त्यो बाढीमा परे भन्ने सरकारी तथ्याङ्क पनि छैन। स्थानीय नागरिकले केही भन्न सक्दा रहेछन् कतिको सङ्ख्यामा यो बाढीका कारण मानिस बेपत्ता भएका छन् अथवा मानिस हराएका छन्, हामी यो अवस्थामा थियौँ, यतिको सङ्ख्याको अनुमानित सङ्ख्यामा मानिसहरू यहाँ थिए भन्ने त्यस्तो केही आकलन गर्न सक्दा रहेछन् स्थानीयले?
स्थानीयको भनाइलाई विश्वास गर्ने हो भने त र उनीहरूको सूचनालाई आधार मान्ने हो भने तपाईँ हामी चाहिँ कल्पनाभन्दा धेरै बाहिर, राज्यले गरेको कल्पनाभन्दा पनि धेरै बाहिर, त्यो मानवीय क्षति, सम्पर्कविहीन।
क्षति।
त्यो भनेको उनीहरू स्थानीयहरूले त हिसाबै गरेर त्यो क्षेत्रमा, जस्तो म बान्द्रे होइन, नुवाकोटको बान्द्रेबाट चाहिँ त्यो माथिको अझ त्यो बेत्रावती जाने बाटोको त्यो माथि चाहिँ बेत्रावतीभन्दा झन्डै 3 किलोमिटर पर पुगेँ म होइन। त्यो ठाउँमा पुग्दाखेरिका त्यहाँको स्थानीय होटलवालाहरूले बताएको आँकडा सुन्नुहुन्छ भने चाहिँ नि त्यो यदि यो सार्वजनिक सञ्चार माध्यममा भन्ने भने यो अफवाह भन्ने टाइपको मात्रै हुन्छ। त्यो धेरै उनीहरूले बीसौँ हजार भन्छन्, राज्यले कसरी विश्वास गर्ने?
उता रसुवातर्फ जाने अवस्था त छैन फेरि।
र अझ रसुवातिर जाने अवस्था छैन। रसुवाको जनताले त के भन्छन् भनेर कसैले आजका दिनसम्म अहिलेसम्म भनेको पनि छैन, किनभने अब बाटो छैन, बिजुली छैन, टेलिफोन छैन, होइन, डाटा चल्दैन, सम्पर्क विहीन छ, कति मान्छे गएको थियो भनेर भन्ने मान्छे पनि छैनन्। स्थिति त्यो अवस्थाको स्थिति छ।
बाटोमा परेका झन्डै 300 जस्तो होटल र रेस्टुरेन्ट सबै सखा भएका छन्।
उनीहरू त्यसो भन्छन्। स्थानीयहरूले के भन्छन् भने रसुवा जाने टिमुरे रसुवागढीदेखि जुन खालको चाहिँ त्यो लियरमा त्यो बाटोमा अब त्यो
त्यो ट्रेकिङ रुट हो, त्यो रुटमा झन्डै 300 होटल र रेस्टुरेन्ट
होटल लज रेस्टुरेन्टहरू थिए, त्यहाँ भएका मानिसहरू होइन, काम गर्ने सञ्चालक, त्यसपछि गेस्ट, तिनीहरूको अवस्था अज्ञात छ। त्यो बाहेक तपाईँको चाहिँ अर्को बेत्रावतीको बजार बगाएको छ, त्यो बाहेक तपाईँको चाहिँ देवीघाटको बजार बगाएको छ। देवीघाटको त तपाईँको चाहिँ त्यो ऐतिहासिक जुन खालको चाहिँ बजार थियो त्यो अस्तित्व नै एक प्रकारले अब चाहिँ छैन, नामेट भएको स्थिति छ।
छैन।
भनेपछि अब मानवीय क्षतिको त अब चाहिँ त्यो अकल्पनीय छ। र एउटा कुरा, अर्को कुरा अब त्यही रुट भएर जाने गोसाइकुण्डा जाने गाडी होइन, आज जनै पूर्णिमा दिन मेलामा लाग्ने होइन, गोसाइकुण्डा जाने गाडी, अब त्यहाँको स्थानीयहरूले त्यहाँको होटल व्यवसायहरूले हिसाब गर्ने भन्ने हिसाब गरेर भन्छन् उनीहरू त 200 भन्दा बढी स्कर्पियो त्यता गएको थियो भन्छन् उनीहरू होइन। 50-60वटा चाहिँ बस रिजर्भ गएको थियो, आजकै दिनमा गएको थियो भन्छन् उनीहरू, होइन, 10 गतिकै दिनमा गएको थियो भन्छन् उनीहरू।
10 गतिकै दिन
त्यो बाहेक अब चाहिँ विभिन्न ठमेलबाट विभिन्न ट्रेकिङ एजेन्सीहरूले चाहिँ अब यो कैलाश मानसरोवरतर्फ चाहिँ जुन खालको चाहिँ तीर्थयात्रीहरू पनि गएका छन्।
तीर्थयात्री
अब उहाँहरू त सकुशल हुनुहुन्छ होला सायदै, केही केही साथीहरू त पुग्नुभयो, उहाँहरू
जो मानसरोवरतर्फ पुग्नुभयो, नपुगेको बिच बाटैका यात्रुहरूको त अर्को पाटो भयो फेरि।
अर्को पाटो भयो, उहाँहरू सम्पर्कविहीन नै हुनुहुन्छ। भनेपछि मानवीय क्षतिको चाहिँ तपाईँ हामीले अहिले कल्पना गर्न सक्दैनौँ। अब माथिबाट आएको लेदो र पानी बाढीले जे बगायो नि, त्यो बगाएको चाहिँ 8 फिटदेखि भनौँ न तलसम्म आउँदा 4 फिटदेखि 200 फिट तलसम्मको चाहिँ लेदो छ माथि
भनेको त्यो गग्राटो बगेर 4 फिटदेखि 200 फिटसम्म त्यो ढिस्को बन्यो बाटोमा अथवा नदीमा।
आएको छ भनेर भन्छ, ढिस्को बन्यो नदीमा। त्यस्तो बनेको अवस्थामा अब त्यो मानवीय जुन
त्यो गग्राटो त बस्तीमा पनि प्रवेश गर्यो नि होइन?
त्यो गरेर त बस्तीमै प्रवेश गर्यो र त्यो त्यसको चाहिँ जुन खालको चाहिँ छाल छ त्यो छालले चाहिँ हुत्याएर तपाईँको चाहिँ लिएर आयो। त्यो लिएर आउँदाखेरिको समस्या चाहिँ के हो भनेदेखि मानिसहरूले अझ मैले सुनेको त मलाई त्यो बेत्रावती पारिपट्टिको एकजना गाउँलेले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ बाढी यसरी आइरहेछ, बेत्रावती बजारका मान्छेहरू चाहिँ टिकटक बजार बनाएर बसिरहेको थियो अरे, बाढी कसरी आयो भनेर होइन। अब यस्तो खालको चाहिँ जुन खालको चाहिँ कल्पना छिर्छ कल्पनै भयो,
अनि मान्छेलाई कल्पनै भएन कि यो बाढी यो बस्तीभित्र छिर्छ, यो बाढी एकदमै विरूप छ, यसको उग्रता डरलाग्दो छ भन्ने चाहिँ मानिसले सोचेन नि त।
विरूप छ, सोच्दै सोच्दैन। अझ त्रिशुली बजारको मानिसहरूले त हामीलाई के भन्दै थियो भने ए आयो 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 भनेर भन्नै नपाइकन आइगयो होइन, केही गर्नै पाइएन, हामी बाटै बाट कुदेको भए त हामीलाई पनि लैजान्थ्यो, अलिकति चाहिँ भित्तामा साइड लागेका कारण हामी चाहिँ बाँच्यौँ भनेर उहाँहरू भन्नुहुन्थ्यो। आयो कसैले भन्नै पाएन के, अझ त्यो टिमुरे बजारलाई त कसैले आयो भन्नै पाएन होइन। जस्तो तिब्बततिरको चाहिँ हेर्ने हो भने तिब्बततिरको सूचनामा झन्डै झन्डै 45 मिनटको ग्याप छ के, 8:15तिर तिब्बतमा बाढी आएको सूचना दिएको छ भनेपछि यतापट्टि तपाईँको चाहिँ 8:45देखि बाढीको बहाव चाहिँ सुरु भयो होइन।
सूचना दिएछ।
त्यसले गर्दा चाहिँ अब बिचमा अलिअलि सूचना प्रवाह हुन सकेको थियो भने र त्यो सूचनालाई चाहिँ अलिकति चाहिँ म्यानेज गर्न सकिएको थियो भने अलिकति मानिसहरू चाहिँ बाँच्न सके भन्ने मेरो कुरा हो।
तपाईँ अब तपाईँ आफै लामो समयदेखि सुरक्षा बिटमा पत्रकारिता गरिरहनु भएको मान्छे, सुरक्षा बिट भन्न साथ सूचनाको अत्यन्तै गहिरो पहुँच पनि हुने क्षेत्र, विशेष गरी अब केरुङ नाकामा थुप्रो नयाँ गाडीहरू जो नेपाल भित्राउँदै थिए ती गाडीहरू पनि बगाएको छ।
हजुर हजुर
त्यो नाकामै पनि चिनिया पक्षका सर्वसाधारण नागरिक समेत जो व्यवसायी पनि हुन् तिब्बततर्फ यसरी हिमताल फुट्ने चर्चा व्यापक छ चिनतर्फ, त्यसको असर तपाईँहरूलाई पर्छ। यसकारण यी गाडी धेरै लामो समय यहाँ नराखिदियो जस्ता आग्रह पनि गरेका थिए रे भन्ने खबरहरू पनि यति बेला गाईमुई सुनिन्छन्। यसको बारे तपाईँले केही अनुमान गर्न सक्नुहुन्छ?
हो, त्यहाँ 300 भन्दा बढी चाहिँ निजी कम्पनीका गाडीहरू त्यहाँ राखिएका थियो। त्यो चाहिँ हामीले विभिन्न सरकारी आँकडाबाट पनि हेर्न सक्छौँ होइन, 300 भन्दा बढी त्यहीँको भन्सारको प्रमुख वा कर्मचारी कसैले पनि मैले भनेको सुने। तर म त्यहीँ त्रिशुलीमै पुग्दा पनि त्रिशुलीको एकजना जिम्मेवार मान्छेले मलाई के भन्नुभएको छ भने यो 300वटा गाडी तपाईँको चाहिँ हाम्रो भन्सार यार्डमा छ, 300-400वटा गाडी कति थियो होइन, त्यो एभरेजमा कति हो त्यो गाडी छ। चिनिया व्यवसायीहरू गएर, अरू त मलाई थाहा भएन, चिनिया व्यवसायीहरू गएर यो गाडी चाहिँ छोडिदिनुहोस्, तपाईँहरूको भन्सार प्रक्रिया के हो नेपालको कानुनअनुसार चाहिँ छोडिदिनुहोस्। त्यो अहिले किन छोडिदिनुहोस् हामीले भनिरहेका छौँ भने, त्यो प्रक्रिया छोडिदिनुहोस् भनिरहेका छौँ भनेदेखि गएको साल तपाईँको थामेमा, सोलुखुम्बुको थामेमा पनि यही खालको समस्या आयो, यहीँ केरुङमा पनि समस्या आयो अघिल्लो वर्ष, र यो बल्ल बल्ल यो बनेको छ। त्यसकारण अहिले पनि हाम्रो तिब्बततर्फ उनीहरूले भनेको है, हाम्रो तिब्बततर्फ चाहिँ यस्तो हिमतालहरू फुट्ने होइन, यस्तो खालको चाहिँ डिजास्टरहरू हुने चाहिँ सरकारी तहमा डिस्कसहरू चलिरहेको छ। अब त्यो डिस्कसको असर चाहिँ तपाईँहरूको सरकारी संयन्त्रमा कति पर्छ पर्दैन थाहा छैन, तर हाम्रोतिर चाहिँ यस्तो चलिरहेको भएको हुनाले यी गाडीहरू छोडिदिनुहोस् भन्ने खालको कुरा थियो भनेर त्यो स्थानीयले हामीलाई त्यहाँ हिजो भने। अब यसको अर्थ के हो भने त्यो भन्सारको मलाई लागेको है, भन्सारको प्रक्रिया एउटा होला, राजस्वको प्रक्रिया अर्को होला, तर ती सबै प्रक्रियाहरू मिलाएर गाडी छोड्ने पनि अर्को प्रक्रिया होला, म त्यतातर्फ जान। तर तिनीहरूले भनेको सूचनालाई सरकारी तत्त संयन्त्रमा होइन, गृह मन्त्रालयमा वा त्योभन्दा चाहिँ विपद व्यवस्थापन प्राधिकरणको छ होइन,
अथवा प्रधानमन्त्री तहमै
अथवा प्रधानमन्त्री तहमै यस्तो खालको विषयमा तिब्बततर्फ छलफल भइरहेको रहेछ। हाम्रो तर्फबाट पनि यताबाट चाहिँ केही गर्न सकिने हो कि, त्यो छलफलका विषयहरूलाई हामीले चाहिँ केही हेर्न सकिने हो कि, अथवा यसलाई केही व्यवस्थापन गर्नुपर्छ कि भन्ने चिजमा किन हाम्रो सरकारी ध्यान जान सकेन? छलफल त हुन्थ्यो होला, केही मानवीय क्षतिहरू तपाईँको चाहिँ जोगिन सक्थ्यो, नहुन सक्थ्यो। यस्ता विषयहरूमा चाहिँ हाम्रो राज्य संयन्त्र चुकेको देखिन्छ। अर्कोतर्फ ठाकुरजी, त्यहाँ चाहिँ अहिले बाटो छैन, मैले अघि भने, बिजुली छैन, टेलिफोन छैन, डाटा चल्दैन, केही पनि चल्दैन नि। त्यस्तो अवस्थामा उद्धारको जुन कुरा छ, उद्धारको हेलिकप्टर बाहेक अर्को कुनै भर पर्ने साधन छैन भनेपछि यदि हेलिकप्टर बाहेक अर्को त्यस्तो कुनै भर पर्दिलो साधन छैन भनेपछि त्यहाँबाट उद्धार कति चाहिँ अब बढी प्रभावकारी हुन्छ, हेलिकप्टरको मात्रै उद्धारले कति बढी प्रभावकारी हुन्छ, त्यसको उचित व्यवस्थापन होइन, त्यहाँ लैजानु पर्ने मान्छेहरू रेस्क्यु जस्तो सुरक्षाकर्मीहरू खटिरहेका छन्, सुरक्षाकर्मीहरू मात्रै त्यसको पर्याप्त चिज त होइन नि त, त्यहाँको स्थानीय होइन गाउँपालिकादेखि लिएर स्थानीय तहका संयन्त्रहरूलाई होइन,
गाउँपालिकाहरू त आफै टुरो बनाए जस्तो स्थिति छ नि त, कैयौँ वार्ड अध्यक्षहरूले गुनासो गरिरहनु भएको छ नि।
त्यो चिजलाई, त्यो संयन्त्रलाई राज्यले परिचालन गर्नु पर्यो, गर्न सक्थ्यो।
सरकारको पहल कदमीलाई स्थानीयले कसरी बुझ्दा रहेछन्? हामीले त यहाँबाट सरकारले भयङ्कर बवाल गरिराखेको छ, राम्रो गरिराखेको छ भनेर चर्चा पनि गरिराखेका छौँ। प्रधानमन्त्री नुवाकोटसम्म पुगेर आउनुभयो, उहाँ पनि भनिराखेका छौँ। बाढी प्रभावित क्षेत्रका नागरिकले सरकारको यो प्रयास प्रत्याभूति गर्न पाए कि पाएनन्, यो प्रयासबाट लाभान्वित हुन पाए कि पाएनन्, सके कि सकेनन्?
सरकारबाट के लाभ लिने के दिने त्यो देखिँदैन कि। सरकारबाट लाभ लिने भनेको उद्धारको कुरा भयो होइन, राहतको कुरा भयो। अब बस्ती नै बगाएको छ, सूचना दिने मान्छे नै छैनन्, राहत लिन को जाने? अनि
राहत लिने मान्छे नै छैन, एउटा सिङ्गो परिवार पनि गएको छ।
अब म त तपाईँको नुवाकोटमा पुगेर त्यति देखेँ, रसुवामै पुगेर आउने साथीहरूले राहत लिने मान्छे छैन भनेर रहेका छन् होइन। जो हेलिकप्टर चढेर गएका छन् साथीहरू होइन, जो सञ्चारकर्मीहरू पुगेका छन्, उनीहरूलाई मैले सोधिरहेको थिएँ के छ त्यहाँको अवस्था भन्दा अब सूचना दिने मान्छे नै भएनन्, एक दुईजना मान्छेहरूले यति मान्छे चाहिँ थिए भनेरको आधार मात्रै हो। तर अहिले जुन प्रधानमन्त्रीको कुरा गर्नुभयो, प्रधानमन्त्रीको चाहिँ त्यहाँ फ्याट हामीले सुन्यौँ त्यहाँ प्रधानमन्त्री जाँदा जाँदै होइन, अब यति बेला प्रधानमन्त्री आएर के हुन्छ र, सैनिक क्याम्पमा आएर जाने हो उहाँ त होइन। बाढीको जुन प्रभावित ठाउँहरू छ त्यहाँको निरीक्षण 3 दिन पछाडि हेर्ने र सैनिक क्याम्पमा बसेर जाने हो उहाँ। त्यो त उहीँ काठमाडौँ बसेर गरिरहनु भएकै छ होइन। अथवा उनीहरूले भनेको कुरा के हो भने जुन दिन यहाँ पर्यो त्यही दिन हाम्रो प्रधानमन्त्रीले हाम्रो विभत्स चिजहरू हेर्न सक्नुहुन्थ्यो नि, तर त्यो दिन त उहाँ त आउन सक्नु भएन होइन। जसरी चिनिया प्रधानमन्त्री प्रभावित ठाउँसम्म आउनुभयो, नेपालको प्रधानमन्त्रीलाई पनि त के गाह्रो थियो र, आधा 10 मिनटको बाटो हो होइन, 10-15 मिनटको बाटो हो हेलिकप्टरमा आउँदा। स्थानीयहरूले हामीलाई त्यो भने उनीहरूको त्यो खालको आक्रोश छ। प्रधानमन्त्री आएर मात्रै पनि केही होइन होइन, प्रधानमन्त्रीले संयन्त्रहरू परिचालन गर्नुपर्ने विषयमा जुन खालको चाहिँ बेस बनाएर हेलिकप्टर त्यहाँबाट चाहिँ परिचालन गरिरहनु भएको छ, त्यो एउटा पाटो त होला। तर अर्को पाटो के भने जसलाई उद्धार गरेर सैनिक क्याम्पभित्र राखिएको छ नि, त्यो क्याम्पभित्र नराखेर एउटा चाहिँ बाहिर अलि फराकिलो भनौँ न, त्योभन्दा अलिकति फराकिलो ठाउँमा मानिसहरूलाई भेटघाट गर्न सजिलो गरी राखिदिएको भए अझ सजिलो हुन्थ्यो भन्ने खालको कुरा पनि छ।
भनेको सेनाले त नुवाकोटमा आफ्नो सेल्टर नै जमाएर बसिरहेछ होइन,
तर त्यो चाहिँ राज्यको एउटा निकाय भएको हुनाले बस्नै पर्छ, हेर्नुहोस् बस्नुपर्छ,
पर्छ। त्यहाँ चाहिँ व्यवस्था कस्तो गरिएको रहेछ? जस्तो भेटिएका उद्धार गरिएका नागरिकलाई त्यहाँ ल्याएर राखिन्छ
त्यहाँ ल्याएर राखिन्छ। तर बाहिर जुन आफन्तहरू जुन पर्खाइमा बसेका हुन्छन् नि, त्यो पर्खाइमा बसेका मान्छेहरूलाई चाहिँ सहज एक्सेस भएन, उनीहरूको गुनासो चाहिँ त्यो छ होइन,
भनेको उद्धार गरिएको मान्छेसँग बाहिर भेट्न आएका मानिसहरूलाई भेटघाट गर्न दिएको छैन सजिलो गरी।
सजिलो गरी दिएको छैन। अब एउटा प्रक्रिया चाहिँ ठाकुरजी के हुन्छ भने उहाँहरूलाई एउटा नाम टिप्ने लेख्ने एउटा प्रक्रिया त्यो छँदैछ होइन, त्यो एउटा चाहिँ सरकारी प्रक्रिया भयो। अब प्रारम्भिक उपचार गर्ने अर्को सरकारी प्रक्रिया भयो। तर यद्यपि कुरा चाहिँ के हो भने उनीहरूलाई अझ बढी जस्तो आफन्तको पर्खाइमा आँसु बोकेर, आँसुको ढिका बोकेर मान्छेहरू त्यहाँ गइरहेका छन् भनेदेखि उनीहरूलाई पनि त्यो हेलिकप्टरमा मेरो को मान्छे आयो र ती मान्छेहरूलाई एक ठाउँमा लगेर अर्को ठाउँमा लगेर हो कि न छिटो पहिचान गर्ने एउटा अवसर दिएको भएदेखि त्यो अझ बढी सहज हुन्थ्यो।
हो, मेरो मान्छे हो कि होइन भन्ने पहिचान गर्ने एउटा अवसर दिएको भए।
तर त्यो अवसर चाहिँ त्यो छैन। उनीहरूले त्यो मानिसहरूले चाहिँ आफन्तहरूले चाहिँ अप्ठ्यारो मानेका छन्।
अब तपाईँले यो बताइदिनुहोस् कि नुवाकोटबाट त्रिशुलीसम्म पुग्दा तपाईँ कसरी पुग्नुभयो? बाटोमा बाढी प्रभावित बजारहरू पनि भेटिए, त्यो पुग्ने स्थिति
हामी चाहिँ सहज ढङ्गले विदुरसम्म एउटा गाडीमा गइयो, त्यो गाडी चाहिँ त्यहीँ राखेर ढुङ्गेबाट घोडेटो बाटो हुँदै बान्द्रे हुँदै त्यसपछि माथिल्लो अर्को एक घन्टा माथिको चाहिँ गाउँमा पुग्यौँ हामी हिँडेर।
हिँडेर
अनि फेरि फर्केर हामी चाहिँ त्यही ठाउँको त्यो किनारै किनारै हेर्दै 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 होइन कस्तो भएको छ भनेर हेर्दै हेर्दै आयौँ। र अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ हामी एकदम इन्फर्मल ढङ्गले गयौँ होइन, हामीले कसैलाई आफ्नो परिचय पनि दिएनौँ, केही पनि गरेनौँ, हामी कुरा गर्दै कुरा गर्दै कुरा गर्दै गयौँ। र अर्को चाहिँ मलाई लागेको चाहिँ यस्तो विपत्तिमा नि, यस्तो विपत्तिमा काठमाडौँबाट धेरै सेलिब्रेटीहरू जाने र आफूलाई चाहिँ हे भगवान् अब यस्तो नभइदियोस् भनेर चाहिँ टिकटक बनाउने होइन, भ्युज बटुलेर ल्याउने, त्यो असाध्यै चाहिँ निर्लज्ज क्या।
भनेर टिकटक बनाउने
हामी चाहिँ पत्रकार हुँ भन्न पनि लाज लाग्ने गरी चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ बिहेभियर देखाएको हामीले त्यहाँ देखियो। सर जाने त्यो मलाई के लाग्यो भने त्रिशुलीमा चिल्ला गाडी गएर तपाईँको चाहिँ त्यो त्रिशुलीका पीडितहरूलाई त झन् पीडा दिएको होइन, गिज्याइरहेको, डिजास्टरलाई गिज्याइरहेको यस्तो पनि चाहिँ मलाई लाग्यो होइन।
पीडा हुन्छ नि त।
अनि अर्को कुरा चाहिँ तपाईँको जुन राज्यको जुन खालको संयन्त्र चाहिँ जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा नपुगेर त्यहाँ पुगेर सैनिक क्याम्पमा जाने होइन, अनि त्यो चाहिँ वरिपरि चाहिँ लावा लस्कर राज्यको जुन खालको चाहिँ सरकारी संयन्त्रहरू चाहिँ त्यहाँ लिएर जाने, त्यसले राम्रो गरेन
अब हेर्नुहोस् न, तपाईँ हामी यो हामीले संवाद गरिरहँदा आज बाढीको तेस्रो दिन भइसक्यो।
हो।
प्रदूषण फैलिने सम्भावना कस्तो छ?
हिजै पनि त्यो चौपायाहरूको होइन, खास गरी घरपालुवा चौपायाहरूको त्यहाँ चाहिँ बाख्रा हजारौँ हजार तपाईँको चाहिँ कुखुरा, हजारौँ हजार चाहिँ खसी बोका बाख्राहरू होइन, चौपाए हजारौँ चाहिँ सुँगुर बङ्गुरहरू होइन, त्यो खालको चाहिँ हिजैदेखि त्यो चाहिँ सडक किनारामा नदी किनारामा त्यो दुर्गन्ध फैलिन सुरु गरेको थियो।
गाई भैँसी बाख्रा।
त्यसको चाहिँ अब त्यो अकल्पनीय त्यसको चाहिँ त्यो अब महामारीको होइन, अर्को रोगको महामारी चाहिँ फैलिने सम्भावना उत्तिकै छ
प्रवीणजी, अब कतिपयले के भन्दा रहेछ भने सरकारले राष्ट्रिय विपदको घोषणा गर्नु पर्थ्यो र शोक मनाउनु पर्थ्यो राष्ट्रिय स्तरमा सरकारको निर्णयमा, तर सरकारले न त यसलाई राष्ट्रिय महाविपत्ति भनेर घोषणा गर्न सक्यो, न त शोक नै मनायो पनि भन्दा रहेछन्। रसुवा भोटेकोशी बाढी चाहिँ राष्ट्रका लागि एउटा राष्ट्रिय महाविपत हो र सरकारले शोक मनाउनु पर्ने घटना हो। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ। किनभने यो नुवाकोटको जुन खालको महाविपत्ति छ नि, नुवाकोट रसुवाको जुन खालको महाविपत्ति छ नि, त्यो चाहिँ देशभरि नै अनुभूति हुनुपर्छ के। किन हुनुपर्छ भने त्यो यो शोकमा त्यहाँको चाहिँ आधा देशका मान्छेहरू त्यहाँ छन्। आधा देशका मान्छेहरू त्यहाँ भएको हुनाले त्यही मान्छेहरू सबै पीडितका आफन्तहरू होइन, सम्पर्कविहीन भएका आफन्तहरू त्यहाँ छन्। र एउटा त्यो भयो। अर्को कुरा चाहिँ के हो भने राज्यले यति धेरै मानवीय क्षतिको सम्भावना जुन देखिँदैछ त्यो स्थितिमा चाहिँ नुवाकोटको एउटा पहाडी जिल्ला, हिमाली पहाडी जिल्लाको खोजबाट जुन खालको डिजास्टर भएर आयो, त्यहाँ अब कुनै खालको चाहिँ मानव बस्ती, त्यो ठाउँमा मानव बस्ती बस्न सक्ने भोलिका दिनमा सम्भावना असाध्यै कम छ होइन। एउटा त्यो हिसाबले राज्यले नै के गर्नु पर्थ्यो भने यस्ता खालका ठाउँहरू मुलुकका अरू ठाउँमा पनि छन् है, त्यहाँ पनि एउटा चाहिँ खालको सचेतना हुनुपर्छ भन्ने खालले त्यसलाई चाहिँ सबै जनतालाई चाहिँ अनुभूति हुने गरी त्यो राष्ट्रिय शोकको घोषणा गर्नु पर्थ्यो, एउटा कारण। अर्को कारण चाहिँ के हो भने जुन खालको हामीले चाहिँ अहिले डिजास्टर भोग्यौँ नि, त्यो डिजास्टरले हामीलाई अरू ठाउँमा पनि आउन सक्छ नि त। अरू ठाउँमा आउन सक्ने भएको हुनाले अब यत्रो ठुलो विपत्ति आइपर्दा राष्ट्र नै शोकमा त पर्ने भयो, किनभने हजारौँ मानिसहरू चाहिँ अहिले सम्पर्कविहीन भइरहेको अवस्थामा हजारौँ मानिसका आफन्तहरू, कतिपय मानिसहरूको त के छ भने आज सेनाले खोज्ला, भोलि खोज्ला, आउला, पस्ला, बस्ला के भएर चाहिँ कसैले पनि आफू यो फलानु हरायो त्यो भनेको छैन, आफ्नो तहमा मात्रै खोजी गरिरहेका छन् होइन। कोही पनि बाहिर चाहिँ सञ्चार माध्यममा यो वा त्यो भन्न सकिरहेका छैन। भनेपछि यस्तो अवस्थामा राज्यले तपाईँको चाहिँ एउटा हिसाबले हेर्ने भने त तिनवटा जिल्ला, रसुवा, तपाईँको चाहिँ नुवाकोट होइन, र अर्को तपाईँको चाहिँ चितवनसम्मको अवस्था है, यो अर्थात् धादिङ पनि भनौँ न एक प्रकारले पाँचवटा, गोर्खा पनि पाँचवटै जिल्ला।
पाँचवटै जिल्ला, गोर्खा पनि।
यस्तो खालको स्थितिमा तपाईँको एउटा नदीमा आएको जुन खालको डिजास्टरले एउटा ठुलो लाइफ लाइन होइन, एकातर्फ चाहिँ चिनबाट आउने काठमाडौँ आउने मुलुकलाई जोड्ने लाइफ लाइन, अर्कोतर्फ चाहिँ तराईबाट जोड्ने लाइफ लाइनका सडकहरूमा चाहिँ प्रभावित बनायो। भनेपछि यस्तो बेलामा पनि सरकारले देशभरका जनताहरूलाई अनुभूति गराउन सकेन, यो विपत्तिको पीडाको फिल गराउन सकेन। खालि चाहिँ विपद भयो पैसा उठाएर हाल्दै विपद प्राधिकरण कोषमा मात्रै भन्ने राज्यको दायित्व होइन। हेर्नुहोस्, किनभने राज्यसँग पैसा छ होइन, राज्यका विभिन्न इन्स्टिट्युसनहरूसँग पैसा छ, त्यहाँबाट पनि लिन सकिन्छ। जनताले घाँस काटेर चाहिँ सरकारलाई यो सहयोग गर्न तयार हुन्छन् र सरकारी संयन्त्रबाट पनि तपाईँको चाहिँ फेरि अर्को कुरा चाहिँ के छ भने उत्तरगैया गाउँपालिकाको अध्यक्षको के अरे चाहिँ गाउँपालिकाको अध्यक्षको आजै पनि एउटा चाहिँ स्टेटमेन्ट आएको छ होइन, घाँस काटेर दिन्छन्। एउटा गाउँपालिकाले अथवा उसले दिने राहत भनेको सरकारी राहत हो, सरकारी पैसै हो कि, एक ठाउँबाट काटेर त्यहाँ दिन सक्छ नि। जनताले तपाईँ हामीले दिने भनेको राहत छुट्टै भयो, के अरे सहयोग छुट्टै भयो, त्यो हामीले दिन सक्छौँ। तर सरकारले जनताबाट लिने मात्रै होइन, जनतालाई यसको चाहिँ अनुभूति पनि गराउने क्या, यो विपदको अनुभूति पनि गराउन सक्नुपर्छ। त्यो अनुभूति गराएको चाहिँ देखिँदैन।
तपाईँ त्रिशुलीसम्म पुगिसकेपछि रसुवा जान सक्ने स्थिति नै देखिएन र जानु भएन अथवा तपाईँको टोली गएन। रसुवाका बारे त्यहाँ बसेर केही अनुमान गर्न सकियो अथवा रसुवाको अवस्थितिका बारे केही बुझ्न त सकियो?
रसुवा चाहिँ त्रिशुली पारी नुवाकोट नै भनौँ न, त्रिशुली पारी चाहिँ त्यहाँ असाध्यै भयावह छ। अघि पनि मैले भने नि, त्यहाँ हामी सञ्चारै सम्पर्कै गर्न सक्दैनौँ। आखिर हाम्रो सञ्चार मन्त्री पनि हुनुहुन्छ त्यही जिल्लाको नुवाकोटको होइन, त्यहाँ सञ्चार सम्पर्कै गर्न सक्दैनौँ, बिजुली छैन, त्यहाँ सबै हाइड्रो पावरहरू सबै ध्वस्त भएका छन् होइन। र अर्को कुरा तपाईँले यहाँ मनन गर्नुपर्ने कुरा के छ भने त्यहाँ हाइड्रो पावर बनिरहँदा त्यो हाइड्रो पावर सञ्चालन गर्ने निर्माण गर्ने कम्पनीहरूले कहिले यस्तो डिजास्टर भोलि भविष्यमा यस्तो डिजास्टर आउँछ भनेर कल्पना गरेर आफ्नो एआईमा कहिले लेखेका थिए एआई प्रतिवेदनमा होइन? त्यो पनि त एउटा राज्यलाई सहयोग हो नि त। खोला नाला चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने, डिजास्टरको बारेमा पनि कल्पना गर्नुपर्छ कि राज्यले यस्ता विषयहरूमा पनि ध्यान दिनुपर्छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यहाँ बत्ती पनि छैन। हेर्नुहोस्, त्यो हाइड्रो पावर सबै बगाएर लगिदियो होइन, टेलिकम छैन, सञ्चार छैन, मान्छेको चाहिँ ब्यालेन्स सिद्धिएको छ मोबाइलमा, चार्ज छैन, ब्यालेन्स छैन। अनि सरकारले राज्य जतिसुकै तपाईँको चाहिँ नागरिक भएन भने नेता राज्य हुँदैन कि सर। पहिलो कुरा त नागरिक हो नि होइन, आफ्ना नागरिकलाई कसरी जोगाउने र कसरी सुविधा दिने भन्ने कुरा राज्यसँग भिजन हुनुपर्छ। हेर्नुहोस्, त्यो भएको हुनाले
भनेको अब यो त तपाईँ हामीले कहाँको कुरा गरिरहेछौँ भने बाढीको मूल स्रोतबाट बाढी तल झर्दै झर्दै त्रिशुली हुँदै यता नुवाकोट अनि धादिङतिर आयो, यो भेगको मात्रै हामी कुरा गरिरहेछौँ।
हो
जहाँ बाढीले अझ बढी क्षति पुर्याएको भनिएको रसुवाको त चर्चा गर्न किन सकेनौँ भने तपाईँ त्यहाँ जान पाउनु भएको छैन। तपाईँ जस्तै थुप्रै मान्छे जान्छु भन्दामा पनि जान पाइराखेका छैनन्।
पुग्दै पुगेन। मैले त्यहाँको बारेमा अहिले बोलेँ भने के हुन्छ भने त्यो मैले कल्पना गरेर मैले आफूलाई त्यहाँ पुगेर बाहिरबाट एउटा भनौँ न लिपस्टिक पाउडर लगाएको गफ गरे जस्तो मात्रै हुन्छ ठाकुर सर होइन।
तर तपाईँले त्यहाँ सुनेका कुरा भनिदिनु न, त्यहाँका स्थानीयले के भने?
तर त्यहाँ सुने अनुसार चाहिँ त्यहाँको
भयावह छ।
अवस्था भयावह छ। हेर्नुहोस्, एकले अर्कालाई कुन समयमा कति बेला कहाँ थियो भन्ने अवस्था एउटा सामान्य भनौँ न कोही टोइलेट गइरहेको बेलामा बाँच्यो भने पो मेरा बा आमा अथवा काका काकी यति थियो भएर चाहिँ तपाईँको चाहिँ विवरण दिन सक्ने हुन्थ्यो त। मान्छे नै नभइसकेपछि कसरी विवरण दिन्छ त्यो बस्तीको? जो पल्लो गाउँको मान्छेले थाहा पायो भने त्यो गाउँमा कति मान्छे थिए उसले चिनेका दुई चारजना होलान्, पल्लो धेरै मान्छे त चिन्दैन नि त, होइन? दुई चारजना होलान्, त्यो दुई चारजना
अथवा त्यो पर्यटकीय क्षेत्र भएको कारणले नयाँ मान्छे कति आएका थिए?
नयाँ मान्छे कति आएका थिए, त्यो गाउँमा कति थिए, होइन? अब विदेश बसेका मान्छेहरू अथवा त्यो ठाउँका विदेशमा रहेका मान्छेहरूले केही न केही एउटा खालको चाहिँ आफ्नो घर परिवारको बारेमा विवरण दिन सके भने मात्रै हो, नत्र भने त्यो क्षतिको चाहिँ र त्यो मानवीय भयावहको जुन खालको कुरा छ त्यो चाहिँ हामीले यहाँ बसेर एकदम कुरा गरेर चाहिँ भन्नु राम्रो उपयुक्त हुँदैन।
हजुर हजुर। टपेन्द्र कार्कीजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र रसुवा भोटेकोशी बाढी प्रभावित क्षेत्र विशेष गरी तपाईँ नुवाकोट हुँदै त्रिशुलीसम्म पुग्नुभयो र देखेको भोगेको परिस्थितिका बारे, अवस्थाका बारे हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर हस्, धन्यवाद यहाँहरूलाई पनि।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गत भदौ 10मा आएको भोटेकोशी बाढी र त्यसले पारेका प्रभावित क्षेत्रमा स्थलगत भ्रमण गरेर आउनुभएका पत्रकार टपेन्द्र कार्कीसँग त्यहाँको अवस्थाका बारे कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।